उहाँहरूलाई नस्वीकार्ने उहाँहरूलाई अधिकार छ। उहाँहरू सत्तामा हुनुहुन्छ, उहाँले जे गर्न सक्नुहुन्छ गर्नुभएकै छ।
हो, उहाँहरूसँग प्रहरी छ, सेना छ, निजामती छ।
अब एउटा भिक्टिम त मै छु, मै थुनिया छु 3 हप्तादेखि घरैमा सही, मैले बाहिर निक्लिनु पाएको छैन। अर्को हाम्रा 200-300 कार्यकर्ता थुनिएका छन्, उहाँले थुन्नु आज कहीँ थुन्नुहुन्छ हेरौँ,
अनि सफल हुन्छ त? यसरी सम्भव हुन्छ त?
सम्भव हुन्छ।
किनभने
यो जनताको आवाज हो बाबा।
तर एउटा
यो 10-20 हजारजना मान्छे थुनेर केही यो बाँध रोकिँदैन।
अर्कोतिर उनीहरूका पनि त मान्छे छन् नि।
उनीहरूका त झन् छन्। ओ उमेश बाबु, एउटा कुरा भनौँ, पञ्चायतमा कति थिए पञ्चहरू थाहा छ?
एकदम सबै पञ्च नेपाली, सबै नेपाली पञ्च।
10, सबै नेपाली। त्यो त नारा भयो अघि।
हजुर,
10 लाख कार्यकर्ता पञ्च उही बेला 10 लाख कार्यकर्ता थिए मेचीदेखि महाकालीसम्म।
पञ्चका उति बेलै।
यी मुठीभरले के गर्छन् भनेर भाषण गर्ने म पनि हो।